वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। हजुर सबैजनालाई यस प्रातःकालीन श्रीमद् भागवतमको श्रृङ्खलामा स्वागत छ। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 26 श्लोक सङ्ख्या 20। अध्यायको नाम रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। विश्वमात्मगतं व्यञ्जन कुटस्थो जगतङ्कुर
कूटस्थो जगतङ्कुर
सोतेजसा पिबति
सोतेजसा पिबति
आत्मा प्रस्वापनं तमः।
आत्मा प्रस्वापनं तमः।
विश्वमात्मगतं व्यञ्जन
विश्वात्मगतं व्यञ्जन
कुटस्था जगतङ्कुर
कुटस्थ जगतङ्कुर
स्वतेजसा अपिबत् तीव्रम्
तेजसा
आत्मा प्रस्वापनं तमः।
आत्मा प्रस्वापनं तमः।
विश्वमात्मगतं व्यञ्जन
विश्वमात्मगतं व्यञ्जन
कुटस्थो जगतङ्कुर
कूटस्थो जगतङ्कुर
स्वतेजसा अपिबत् तीव्रम्
स्वतेजसा पिबति
आत्मा प्रस्वापनं तमः।
आत्मा प्रस्वापनं तमः।
विश्वमात्मगतं व्यञ्जन
विश्वात्मगतं व्यञ्जन
कुटस्थो जगदङ्कुरः
कुटस्थो जगतङ्कुर
स्वतेजसा पिबत्तीव्रम्
स्वतेजसा तीव्रम्
आत्मा प्रस्वापनं तमः।
आत्मा प्रस्वापनं तमः।
आत्मा प्रस्वापनं तमः।
विश्वात्मगतं व्यञ्जन कुटस्थ जगदङ्कुर स्वतेजसा अपि तीव्रम् आत्मप्रस्वापनं तमः। धन्यवाद। अनुवाद शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ इस्कन फाउन्डर आचार्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की जय।
जय।
विश्वम ब्रह्माण्ड
ब्रह्माण्ड
आत्मगतम आफैमा समाहित व्यञ्जन प्रकट गर्दै कुटस्थ अपरिवर्तनीय जगत अङ्कुर समस्त दृश्य जगतका मूल
आत्मगतम आफैमा समाहित व्यञ्जन प्रकट गर्दै प्रशस्त अपरिवर्तनीय जगत समस्त
सो तेजसा आफ्नै तेजद्वारा अपिबत थिए तीव्रम तीव्र आत्मप्रस्वापनम जसले महत्तत्वलाई ढाकेको हुन्छ तमः अन्धकार।
स्वतेजसा आफ्नै तेजद्वारा पिबत थिए तीव्रम तीव्र आत्मा प्रस्वापनम जसले महत्त्वलाई ढाकेको हुन्छ तमः अन्धकार।
यस प्रकार उज्ज्वल महत्तत्व जसभित्र सारा ब्रह्माण्डहरू समाहित छन्, जुन समस्त दृश्य जगतको मूल हो र जुन प्रलयमा पनि नष्ट हुँदैन, त्यसैले आफ्ना विविधहरूको उत्पत्ति गरे पश्चात अन्धकारलाई निलिदियो जसले प्रलयका समयमा प्रकाशलाई ढाकेको थियो। तात्पर्य, भगवान शाश्वत, सर्व आनन्दमय, सर्वशक्तिमान र सर्वज्ञान सम्पन्न हुनुभएका कारण उहाँका विविध शक्तिहरू पनि सुसुप्त अवस्थामा नित्य विद्यमान रहन्छन्। यस प्रकार जब महतत्व उत्पन्न भयो, त्यसले भौतिक अहंकारको उत्पत्ति गर्दै प्रलयकालमा दृश्य जगतलाई ढाक्ने अन्धकारलाई निलिदियो। रातमा मानिस रात्रिकालीन अन्धकारद्वारा ढाकिएर निष्क्रिय रहन्छ, तर जब बिहानी पख जाग्दछ, रात्रिकालीन पर्दा अथवा निद्रा अवस्थाको विस्मृति हराउँदछ। त्यसैगरी जब प्रलय रूपी अन्धकार पश्चात महतत्व प्रकट हुन्छ, यस भौतिक जगतको विविधता प्रदर्शित गर्नका लागि प्रकाशको उत्पत्ति हुन्छ। जय श्रील प्रभुपाद की जय।
ओम ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सागर रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सागरललिता श्रीविशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्ता श्रीराधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
Hare Krishna.
अब ब्रह्माण्डहरूको सृष्टिको विस्तार हुने क्रममा महतत्वबाट अब सृष्टि हुने क्रम जारी छ। महतत्व जब एनिहिलेसन हुन्छ, प्रलय हुन्छ, त्यतिखेर सारा चिज अन्धकारमा हुन्छ भनेर यहाँ वर्णन गर्दै हुनुहुन्छ। अन्धकारलाई निलिदियो र जब महतत्वको मेनिफेस्टेसन हुन्छ, जब ऊ माताजी एकछिन बाहिर जानु आरामले गफ गर्नु। त्यसले जब महत्व तत्त्वको मेनिफेस्टेसन हुन्छ स्वतः रूपमा त्यो अन्धकारलाई हटाएर उज्यालो प्रकाश आउँछ भनेर वर्णन गर्नुहुन्छ। र श्रील प्रभुपादले, मैले उहाँको लेक्चर पढ्दै थिएँ, ट्रान्सक्रिप्ट के भन्छ, ट्रान्सक्रिप्ट गरेको भन्छ, ट्रान्सक्रिप्ट लेक्चर म पढ्दै थिएँ र प्रभुपादले भन्दै हुन्थ्यो कि हामी सबैको पनि जुन शरीर छ एउटा युनिभर्स जस्तै हो भनेर, जुन गोलो छ युनिभर्स, त्यस्तै हाम्रो शरीर पनि युनिभर्स जस्तै हो। हेर्दाखेरि सानो देखिन्छ तर भित्र धेरै चिजहरू हुन्छन्, होइन? र त्यस्तै गरी यो युनिभर्स पनि जब यो ब्रह्माण्ड पनि जब महाविष्णुको शरीरबाट निक्लिन्छ, एउटा के को रूपमा निक्लिन्छ? बबलको रूपमा, सानो फोकाको रूपमा निक्लिन्छ। हेर्दाखेरि सानो देखिन्छ तर त्यो भित्र के हुन्छ? विविधताहरू भरिपूर्ण हुन्छ भनेर भन्नुहुन्छ। जसरी हजुरलाई इक्जाम्पल भन्दा पिपलको दाना हुन्छ, हैन? पिपलको दाना कत्रो हुन्छ? यत्रो हुन्छ। तर त्यो दानाभित्र कत्रो रुख समाएको हुन्छ। जब त्यो दानालाई रोपिन्छ, रोपिसकेपछि ठुलो हुन्छ, कत्रो रुख हुन्छ? ठुलो रुख हुन्छ। त्यस्तै गरी यो जुन ब्रह्माण्डहरू छन्, ब्रह्माण्डहरू हेर्दाखेरि सानो जस्तो देखिन्छ, हैन? महाविष्णुको शरीरबाट जब निक्लिन्छ सानो हुन्छ, तर त्यो भित्र धेरै विविधताहरू हुन्छ, भेराइटिनेसहरू हुन्छ भनेर वर्णन गर्नुहुन्छ। र यहाँ अन्धकारको कुरा छ। अन्धकार भनेको ती जब यो सृष्टि हुन्छ, सृष्टि भइसकेपछि जब ब्रह्माजीको लाइफ सिद्धिन्छ, फाइनल एनिहिलेसन हुन्छ, अन्तिम प्रलय भइसकेपछि यो सारा जति पनि दृश्य जगत देख्नुहुन्छ त्यसको उयो हुन्छ, के भन्छ, विनाश हुन्छ। जति पनि टेम्पोररी मेनिफेस्टेसन छ सबको विनाश हुन्छ, एनिहिलेसन हुन्छ। तर जुन यो महतत्व छ, महतत्वको ती एनिहिलेसन हुँदैन, यसको ती प्रलय हुँदैन। र जति पनि सारा जीवहरू छन्, जति पनि त्यो अन्तिम लाइफसम्म रहन्छन् यो संसारमा, यो ब्रह्माण्ड वा यो जगतमा जति पनि यो मटेरियल वर्ल्डमा जीवहरू छन्, तिनीहरू ती सबैजना महाविष्णुको शरीरमा समाहित हुन्छन्। सबै जीवहरू जति पनि छन् र प्रलयकालमा सबै जीवहरू समाहित हुन्छन्। र जब क्रिएसन फेरि सुरु हुन्छ, सृष्टि फेरि सुरु हुँदाखेरि जीवहरू फेरि उत्पन्न हुन्छन् महाविष्णुको शरीर थ्रुबाट। त्यसले जीवहरूको त यस्तो छ, पुनरपि मरणम पुनरपि जननम। त्यसले जन्म र मृत्युको चक्करमा जीव फसेको फसै छ, एकपछि अर्को प्रलय आउँछ, तर पनि जीवले आफूले यो अन्धकारमय जीवनबाट उज्यालोतर्फ जान चाहँदैन। यो अन्धकारमय जीवनलाई नै आफ्नो सर्वस्व ठान्दछ। र हामी अन्धकारमा छौँ वास्तविक रूपमा भन्दाखेरि। The life is full of ignorance, हैन? हामीलाई थाहा नै छैन कि हामीले के गरिरहेका छौँ भनेर।
हामी के गर्नुपर्ने हो, हाम्रो कर्तव्य के हो, हामी किन आयौँ, हामी किन यस्तो दुःख भोगिरहेका छौँ भन्ने हामीसँग प्रश्नै आउँदैन। र वेदान्त सूत्रको अनुसार जब हामीले प्रश्न गर्छौँ, who am I, म को हुँ, म किन आएँ, मैले किन यस्तो दुःख भोगिरहेको छु, म यो संसार के हो, हैन, भगवान हुनुहुन्छ कि हुनुहुँदैन, भगवान हुनुहुन्छ भने भगवान र मेरो बीच के सम्बन्ध छ, यस्तो जब जिज्ञासा आउन थाल्छ यसलाई भनिन्छ अथातो ब्रह्म जिज्ञासा। र हामीले ब्रह्मको जिज्ञासा गर्नुपर्छ, अब सुरु गर्नुपर्छ अथातो ब्रह्म जिज्ञासा। किनभने हाम्रो यो जुन भौतिक जीवन छ, यो जीवन भनेको अन्धकारमय जीवन छ। अन्धकार भनेको यो होइन कि बत्ती निभाउँदाखेरिको अन्धकार, अन्धकार भनेको यो हो कि हामीलाई थाहा नै छैन कि हामी के को लागि आएका हौँ भनेर। हामी के छौँ? इग्नोर छौँ। हामीलाई के छ? तमोगुणले ढाकेको छ। तमोगुण, रजोगुण र सत्वगुणले हामी बाँधिएका छौँ। हामी जुनै गुणले बाँधिए पनि हामी यो संसारमा नै रहने हो, तमोगुण, रजोगुण र सत्वगुण। र जब हामी यो तमोगुण अवस्थामा हामीले आफ्नो शरीर त्याग गर्छौँ, जब हामी तमोगुणी अवस्थामा शरीर त्याग गर्छौँ, श्रीमद् भागवत गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि हामी अधो गच्छन्ति तामसा। त्यसले जब हामी तमोगुणी गुणमै रहेर शरीर त्याग गर्यौँ भने हामी के हुन्छ? अधोगति हुन्छ। भनेको हामी के गर्छौँ? सिधै यमदूत आउनुहुन्छ, यमदूतले लिएर जानुहुन्छ। र यमदूतले लिएर जाने भनेको नर्कको लागि हो। र डिभोटीहरूको लागि त यमदूत आउनु हुँदैन भनेर भन्नुहुन्छ प्रभुपाद। को आउनुहुन्छ डिभोटीको लागि, भक्तको लागि? को आउनुहुन्छ? कोही त आउनुहुन्छ होला, विष्णुदूत आउनुहुन्छ। डिभोटीको लागि यमदूत आउनु हुँदैन। यमदूत केवल यो मान्छेहरू जो भोग तृप्तिमा लिप्त छन् उनीहरूको लागि आउनुहुन्छ। र अजामिलको प्रसङ्ग आउँछ यसमा। जब अजामिल अन्तिम आफ्नो सास फेर्दै थिए त्यतिखेर उनले भयानक यमदूतहरूको त्यो शरीर देख्छन्। यमदूतहरूले त अब तपाईँहरूले देखेको छैन न, तर्सिनुहुन्थ्यो नि। त्यस्तो वर्णन छ यमदूतहरूको कस्तो खालको शरीर हुन्छ। हामी सोध्छौँ होला सिङ पलाएको होइन, कपाल यत्रो ठुल्ठुलो, नङ्ग्रा यत्रो यत्रो, त्यो पनि हुन्छ। तर वास्तविकमा यमदूतको त्यो डरलाग्दो चिज हुन्छ। हामीले कुनै यो संसारमा अँध्यारोमा होइन सेतो साडी लगाएर हिँड्यो भने डर लाग्दैन, त्यो त सामान्य डर हो। तर सोच्नुहोस्, मृत्युको अन्तिम क्षणमा तपाईँले कृष्ण सम्झिनु भने तर तपाईँ यमदूत देख्नुहुन्छ। र यमदूतले कहाँ लानुहुन्छ? यमलोक लानुहुन्छ। र त्यहाँ अब तपाईँको डिसाइड हुन्छ होइन, तपाईँको जज के अरे वकिल पनि हुँदैनन् त्यहाँ, सिधै जजमेन्ट हुन्छ तपाईँले गरेको एक्टिभिटिजहरूबाट। कसैले वकालत पनि गर्न पाउँदैन, ए होइन नि बिचरा यसले यस्तो गरेको थिएन, यसको इग्नोरेन्स छ भन्न पाउँदैन। अनि त्यसले यमदूतकोमा जब गइन्छ, यमराजको जब हामी कारागारमा गइन्छ, तब त्यस पछाडि के हुन्छ? हाम्रो अब निर्णय हुन्छ हामीले के गर्ने भनेर। र वर्णन छ शास्त्रमा कि 28वटा नर्कहरू हुन्छन् भनेर होइन। अझै अब भन्ने कतिजना भक्तहरूले भन्नुहुन्छ अझै यो धेर पाप गर्नेहरू यो कलियुगको लागि चाहिँ अलिकति एक्स्ट्रा नर्कहरू बनाइदिएछ भनेर, किनभने छुट्टा छुट्टै अलिकति एक्स्ट्रा पाप गर्छन् नि शास्त्रमा वर्णन भन्दा नि भिन्दै। त्यसले 28वटा नर्कमध्ये धेरै नर्कहरू छन् जहाँ चाहिँ कुनै नर्कमा हामीलाई तेलमा हालेर पोलिन्छ है। हामी यदि नर्क गयौँ भने हामीले त्यो अवसर प्राप्त गर्छौँ। नर्कमा कुनैमा तेलमा हालेर पोलिन्छ, जस्तै कोही वेश्यावृत्तिमा लागेका हुन्छन् नि, उनीहरूलाई के गरिन्छ भने एउटा molten form of the girl हुन्छ होइन, त्यो मोल्टेन फर्म त्यो के भन्छ मोल्टेनलाई होइन, पग्लिएको त्यो फलमको शरीर हुन्छ र शरीरलाई तपाईँलाई अँगालो मार्न लगाइन्छ। सोच्नुहोस्, एउटा तातो चिज समात्दा त हात हुन्छ, टमाटर दल्नुपर्छ होइन। अझ सोच्नुहोस्, मोल्टेन फर्म अफ त्यो उयोलाई शरीरलाई च्याप्प पारेर पक्रिनुपर्छ। अनि फेरि त्यो शरीर, यो जुन हाम्रो शरीर पाइन्छ हामीले, यसलाई ती यतना शरीर भनिन्छ। र यतना शरीर मर्दा पनि मर्दैन, फेरि जति नै दुःखै पाउनको लागि त्यो शरीर पाएको हुन्छ र यति दुःख पाइन्छ, अब हामीले दुःख पाएर आएको छ, त्यो पनि हामीलाई के छ, हामी लाइफ फुल अफ इग्नोरेन्स छ, हामीलाई थाहा नै छैन हामीले दुःख पायौँ भनेर। त्यसलाई हामी के गर्छौँ, फेरि पाप कर्ममा लिप्त हुन चाहन्छौँ, फेरि पुण्य कर्ममा लिप्त हुन चाहन्छौँ। त्यसले अर्को नर्कमा छ, कुकुरले हजुरको शरीरको हरेक मासु टोकेर लान्छ।
तपाईँ चिच्याउँछ कराउँछ तर पनि केही हुनेवाला छैन, मासु ख्याप ख्याप पारेर लान्छ शरीरको, हैन। कति ठाउँमा छ यो चराले शरीरको मासुहरू लाने, हैन। अब विभिन्न छन्। त्यसले भक्तहरू ती यहाँ नर्कमा जानु हुँदैन। तर शास्त्रमा वर्णन छ स्वर्ग अपवर्ग नरकेश्व अपितुल्यार्थ दर्शिनम भनेर। जो नारायणका भक्त छन्, जो विष्णुका भक्त छन्, उसलाई ती स्वर्ग वा नर्क त्यसलाई केही पनि भिन्नता हुँदैन। किनभने भक्तहरू स्वर्ग गए पनि के गर्ने हो, नर्क गए पनि के गर्ने हो भन्दाखेरि केवल भगवानको यशोगान गर्ने, हैन। श्रीमन्ती गायन्ती गृह्णन्ती साधव, त्यसले भगवानको यशोगान गरेर बस्ने हो। त्यसले स्वर्ग गए पनि के गर्नुहुन्छ, इन्द्रजीलाई कथा सुनाउनुहुन्छ भगवानको बारेमा। नर्क गए पनि यमराजजीलाई कथा सुनाउनुहुन्छ। र नर्क गए पनि नर्कको जीवहरूको उद्धारको लागि भक्तहरू जानुहुन्छ। र जब धान कुट्ने मेसिन हुन्छ, त्यो धान कुट्ने मेसिन स्वर्ग गए पनि के गर्छ, त्यसले धानै कुट्छ। नर्क गए पनि धानै कुट्छ। त्यस्तै गरी भक्तहरू पनि स्वर्ग र नर्क केही भिन्नता हुँदैन। त्यसले यो संसारमा भक्तहरू आउनुको कारण भनेको यो संसार पनि के छ, नर्क समानै छ। र देवी देवताहरू यो संसारमा पाइला पनि टेक्न चाहनु हुँदैन। उहाँहरू जब यो संसारमा आउनुहुन्छ एक स्टेप माथि नै बस्नुहुन्छ यो संसारको धरतीभन्दा, र टेक्न पनि चाहनु हुँदैन। त्यस्तो हुन्छ। यो संसारमा आउन मन लाग्दैन। तर हामी एउटा के भन्छ त्यसलाई, गोप्य कुरा भन्छु हजुरहरूलाई कि जो चैतन्य महाप्रभु आउनुभएको छ, चैतन्य महाप्रभु केवल ब्रह्माजीको एक दिनमा मात्रै आउनुहुन्छ। ब्रह्माजीको एक दिन कति छ? कति होला? कति बिलियन होला हैन? हिसाब गर्दाखेरि जस्तै एक दिन भनेको 14वटा मनु हुन्छ हैन। 14वटा मनुमध्ये एउटा मनुले 71वटा चतुर्युग राज गर्छ। अब 14 इन्टु 71 चतुर्युग कति हुन्छ? एक चतुर्युग भनेको झन्डै 40 लाख पुग्छ हैन, 40 लाख। एक चतुर्युग भनेको 40 लाख। अब 14 इन्टु 40 इन्टु 71 कति हुन्छ? गर्नुहोस् त्यति। 14 इन्टु 40 इन्टु 71। त्यसले यो हामीले थाहा पायौँ भने हामीलाई मजा आउँछ। जस्तै नेपालको बजेट सुन्दा कति मजा आउँछ हैन। कसैले पेन्सन पाउनुहुन्छ भने
39,760।
होइन नि, त्यति मात्रै त हुँदैन,
40 लाख।
40 लाख हो नि त, 40 मात्रै हो। ठिक छ, धेरै हुन्छ, लाखौँ करोडौँ, नेपालको बजेट भन्दा धेरै छ यो है। त्यसले यो पनि सुन्दाखेरि ब्रह्माजीको एक दिनमा चैतन्य महाप्रभु को आउनुहुन्छ? चैतन्य महाप्रभु आउनुहुन्छ। र चैतन्य महाप्रभु पनि ब्रह्माजीको लाइफ टाइममा जो चैतन्य महाप्रभु राधा कृष्णको स्वरूपमा आउनुहुन्छ, केवल यस कलियुगमा मात्रै आउनुहुन्छ र आइसक्नु भएको छ 538 वर्ष अगाडि। र अरू जो चैतन्य महाप्रभु आउनुहुन्छ अरू कलियुगमा, उहाँ चैतन्य नारायण हुनुहुन्छ। भनेपछि जो चैतन्य महाप्रभु चैतन्य नारायणले जुन प्रतिपादित गर्नुहुन्छ कलियुगको धर्म हरिनाम संकीर्तन, त्यसबाट हामी केवल वैकुण्ठ लोकसम्म मात्रै जान सकिन्छ है। र जो चैतन्य महाप्रभु यो राधा कृष्ण नै अन्य हुनुहुन्छ, अहिलेको चैतन्य महाप्रभु जो राधा कृष्णको मिलित रूप हुनुहुन्छ, उहाँले भन्नुभएको मार्गमा हामीले अगाडि बढ्यौँ भने हामी गोलोक वृन्दावन जान्छौँ। र गोलोक वृन्दावन भनेको कत्रो छ भने जति पनि सारा वैकुण्ठ लोकहरू छन्, त्यो सबै वैकुण्ठ लोकको जति सबै वैकुण्ठ लोक मिलेर एउटा गोलोक वृन्दावन हुन्छ। त्यत्रो ठुलो छ, विशाल छ। केवल कृष्ण त्यहाँ बस्नुहुन्छ, कृष्ण बस्नुहुन्छ श्रीमती राधारानीसँग। त्यसले गोलोक वृन्दावन जानको लागि यो कलियुग अत्यन्तै अवसरवाला छ। र देवी देवता पनि यो कलियुगमा चाहिँ आउन चाहनुहुन्छ धरतीमा आएर हामी पनि यो मानव जाति जस्तै भक्ति गर्न सकौँ भनेर चाहना गर्नुहुन्छ, माथिबाट हेर्दै हुनुहुन्छ होला। र भन्ने गरिन्छ जब छोराछोरी वा नाति नातिनाहरू भक्तिमा लाग्छन्, पितृहरू पितृलोकमा नाच्न थाल्छन्, अब मेरो उद्धार हुने भयो भनेर। त्यसले हामीले यो नसोचौँ कि भक्ति ए ल भक्ति गर्यो अब पितृहरू झन् तल झर्छन् जस्तो लाग्छ। कतिजनाले भन्छन् होइन, सानोदेखि किन भक्ति गरेको भनेर। तर पितृहरू खुसी हुन्छन् हजुरले यदि भक्ति गर्नुभयो भने। पितृहरू नाच्न थाल्छन् अरे अब ती मेरो उद्धार हुने मौका आयो भनेर, अब त्यो म पछि पर्दिनँ भनेर। त्यसले जुन यो भक्ति मार्ग छ, भक्ति मार्ग भनेको अत्यन्तै सुलभ मार्ग हो हैन, सुलभ मार्ग हो र हर कसैले पाउँदैन भक्ति मार्ग। र जो तमोगुणी व्यक्तिले शरीर छोड्छ, मैले अघि चर्चा गर्दै थिएँ, नर्कतिर जान्छ। र जो रजोगुणी व्यक्तिले शरीर छोड्छ ऊ के गर्छ?
फेरि यही संसारमा आएर फेरि जन्म मृत्युको चक्करमा फेरि पर्छ। यही संसारमा उसको जन्म हुन्छ। कुनै स्पिसिस अफ लाइफ, जस्तै अहिले मानव छ भने अर्को जन्ममा कुकुर होला, बिरालो होला, बाघ होला, सिंह होला। उसको जुन अन्तिम क्षणको वा जीवनभरिको लाइफ छ त्यो अनुसार अर्को लाइफ डिटरमाइन हुन्छ। र यदि यो सत्वगुणमा छ भने ऊ कहाँ जान्छ? स्वर्ग जान्छ। भनेपछि गोलोक वृन्दावन भगवानको धाम वैकुण्ठ जानको लागि त हामी शुद्ध सत्वको स्तरमा हुनैपर्छ। स्वर्ग गए पनि के हुन्छ? तपाईँ आब्रह्म भुवनालोक पुनरावर्तिनो अर्जुन। स्वर्ग गए पनि तपाईँ यो संसारमा फेरि जन्म लिनुपर्छ, फेरि स्वर्गबाट तपाईँ फेरि यो संसारमा आउनुपर्छ, फेरि यो दुःख कष्टमा फस्नुपर्छ, कर्मको बन्धनमा फस्नुपर्छ। र नर्कमा गइसकेपछि पनि तपाईँ फेरि यो संसारमा आएर फेरि दुःखको सागरमा फस्नैपर्छ। तर पनि बारम्बार जन्मिनु मर्नु पनि, बारम्बार कष्ट पाउँदा पनि जीवहरू अझै पनि भगवानसँग विमुखै छन्, हैन? कृष्ण बहिर्मुख जीव भोगवाञ्छा करे निकटस्थे माया तारे जापोटिया धरे। र कृष्ण बहिर्मुख जीव, जो जीवहरू कृष्णभन्दा बहिर्मुख छन्, जो अन्धकारमा फसेका छन्, उनीहरू के हुन्छ भने मायाको वशमा पर्छन्। र माया कहाँ बस्नुहुन्छ? भगवानको पछाडिपट्टि। र कृष्ण बहिर्मुख जीव भोगवाञ्छा करे, जब बहिर्मुख जीव, जब जीवले स्वतन्त्रता चाहन्छ, जब म भोग गर्न चाहन्छु, मास्टर बन्ने मेन्टालिटी आउँछ, स्वतः रूपमा के हुन्छ? भगवान पछाडि बसेको माया शक्तिले उसलाई जापोटिया धरे र माया शक्तिले उसलाई पकड्छ। अनि अब हजुरलाई थाहा नै छ हामी कहाँ छौँ भनेर। त्यसले हामी जब स्वतन्त्र हुन चाहन्छौँ र हामी जब कृष्णभन्दा अलग हुन चाहन्छौँ, हामी स्वतः रूपमा मायाको वशमा फस्छौँ। र इन्द्रिय तृप्ति गर्ने इच्छा भनेको त्यत्तिकै आउँदैन। जब हामी कृष्ण जस्तै बन्न चाहन्छौँ, मास्टर हुन चाहन्छौँ, भोग गर्न चाहन्छौँ, इन्जोय गर्न चाहन्छौँ, स्वतः रूपमा हामी यो संसारमा फसिहाल्छौँ। त्यसले जुन यो अन्धकारमय छ, फेरि हामी महाविष्णुको शरीरमा गएर फेरि यो डिजोल्युसन जुन यो प्रलय पछाडि फेरि महाविष्णुको शरीरमा जाने, फेरि क्रिएसन हुन्छ, हामी जन्मिने, फेरि यही जन्म मृत्युको चक्करमा फस्ने, कर्म त्यस्तै पाप कर्म गर्ने वा पुण्य कर्म गर्ने, फेरि यस संसारमा आउने। यस्तो गरिराख्यो भने त हामी जन्म जन्मान्तरसम्म यस संसारमा फसिरहन्छौँ। र भगवानको हामीसँग विशेष अनुकम्पा छ। र चैतन्य महाप्रभुले के भन्नुहुन्छ जीवहरूलाई, यस्ता सुतेका जीवहरूलाई, अन्धकारमा भएका जीवहरूलाई चैतन्य महाप्रभुले भन्नुहुन्छ, जीव जागो जीव जागो गौराचन्द्र बोले, कता निन्द्रा जाओ माया पिशाची कोले। जीव जागो, के गर्नु पर्यो? जाग्नु पर्यो, ओछ्यानबाट होइन। ओछ्यानबाट त जागिन्छ, तर के गर्नु पर्यो? चेतनाबाट जाग्नु पर्यो। यस्तै पहिला पहिला यो इस्कन नेपालले नि हेर्नुहुन्थ्यो राइज चेतना भन्ने च्यानल, जहाँ चाहिँ चेतनालाई राइज गर्नको लागि विभिन्न भिडियोहरू आउँथ्यो। त्यसले चेतनालाई के गर्नु पर्यो? माथि उठाउनु पर्यो। जीव जागो जीव जागो गौराचन्द्र बोले। गौराचन्द्र भनेको को हुनुहुन्छ? चैतन्य महाप्रभु। उहाँले भन्दै हुनुहुन्छ जाग जाग उठ भनेर, जाग उठ चम्क हे नौजवान हो, हैन? त्यसले के गर्नु पर्यो? सबैजना जाग्नु पर्यो, यो कन्सियसनेसलाई रेज गर्नु पर्यो, चेतनालाई। र कता निन्द्रा जाओ माया पिशाची रकोले, कहिलेसम्म पिशाची रूपिणी मायाको काखमा तिमी सुतिरहनेछौ भनेर सोच्नुहोस् त। चैतन्य महाप्रभुले के भन्दै हुन्छ दुर्गा देवीलाई? दुर्गा देवी जो माया शक्ति धारण गर्नुभएको छ उहाँलाई पिशाचिनी भन्दै हुन्छ। र पिशाचिनीको काखबाट के गर? उठ र के गर? भगवानको नाम जप भनेर, कृष्ण भनेर नाम जप भनेर। र अर्को श्लोक छ, मलाई भजन निकालेर दिनुहोस् एकचोटि। र बलिया यस्तो संसार, यो भजन राम्रो छ। र चैतन्य महाप्रभुले भन्दै हुन्छ हामी वर्षौं जन्म जन्मान्तरदेखि सुतिरहेका छौँ, हैन, यो संसारको बन्धनमा फसिरहेका छौँ। त्यसले हामी अब जाग्नुपर्छ, उठ्नुपर्छ र भगवानको नाम जप गर्न अगाडि बढ्नुपर्छ, सङ्कीर्तन अभियानमा आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ भनेर चैतन्य महाप्रभुले हामीलाई उपदेश दिँदै हुनुहुन्छ। र भजिबो बोलिया एसे संसार भितरे, भुलिया रहिले तुमी अविद्यार भरे। भजिबो बोलिया एसे संसार भितरे, तिमीले के गरेको थियौ भने जब यो संसारमा आउन आँटेका थियौ, तिमीले मलाई के गरेको थियौ? प्रमिस गरेको थियौ कि म अब यो संसारमा आइसकेपछि के गर्छु, हजुरको भजन भक्ति गर्छु भनेर।
जब आमाको गर्भमा कुनै शिशु हुन्छ, शिशुले के प्रार्थना गर्छ भने भगवान मलाई आमाको अन्धकारमय गर्भबाट मलाई बाहिर निकालिदिनुहोस्, मैले अति कष्ट पाइसकेँ। जब आमाले अमिलो पिरो खान्छ, मलाई किराले टोक्छ र मलाई असह्य पीडा हुन्छ, मैले केही गर्न पनि कसैलाई भन्न पनि सक्दिनँ, भित्र कसलाई कराउनु। अनि त्यसरी उसले भगवानलाई प्रार्थना गर्दै भगवानले जब उहाँलाई दर्शन दिनुहुन्छ, उसले के भन्छ, अब म जब यो गर्भबाट निक्लिन्छु के गर्छु, हजुरको भक्ति गर्छु। तर गर्भबाट निक्लिने बित्तिकै के हुन्छ, यो सारा संसारको अब एट्याचमेन्टतिर लाग्छ होइन, mummy papa sister brother relatives country होइन, I'm a Muslim, I'm a Hindu, म नेपाली, म इन्डियन, अहिले त्यही त चलिरहेको छ नि होइन। एउटा विरोध भइरहेको छ राष्ट्रभरि कि नेपालको भूमि के गरौँ, इन्डियाले मिच्यो वा प्रधानमन्त्रीको डिफ्रेन्ट वक्तव्य आयो भनेर के गर्छौँ हामी, आफूलाई नेपाली ठानिरहेका छौँ, आफूलाई इन्डियन ठानिरहेका छौँ, आफूलाई पाकिस्तानी। यही नेपाली शरीर अब तपाईँ मरिसकेपछि इन्डियामा जन्मिनु भने के हुन्छ, तपाईँ म इन्डियन भन्छ। त्यसले यो शरीरको अवस्थामा रहेर हामीले आफूलाई उयो दिइरहेका छौँ, के भन्छ त्यसलाई, डेजिग्नेसन दिइरहेका छौँ। र हामी यो संसारको एट्याचमेन्टमा फसिरहेका छौँ, शरीरको एट्याचमेन्टमा। त्यसले के भन्नुहुन्छ भने अविद्या र भरेर, अविद्याले पुरै भरिपूर्ण भइसकेको छ हाम्रो। अब हामीले अरू केही सोच्नै सक्दैनौँ भगवानको बारेमा। তোমারে লইতে আমি हैनौ अवतार, আমি बिना बन्धु आर के आछे তোমাर। के अरे के भन्दै हुन्छ चैतन्य महाप्रभुले, तुम्हारे लइते हामी, मैले अवतार कसको लागि लिएको भने हे जीव जो तिमी अन्धकारमयमा फसिरहेका छौ तिमीहरूकै लागि मैले अवतार लिएको हो, अरू कसैको लागि होइन। र म भन्दा ठुलो साथी तिम्रो अरू कोही पनि छैन। भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमिच्छति। त्यसले भगवान जस्तो सुहृद अरू कोही पनि छैन हैन। संसारमा अनेकौं साथीहरू भेटाइन्छन्, अनेकौं फ्रेन्ड्सहरू भेटाइन्छन्, जो चाहिँ के हुन्छ हामीलाई जस्तै कोही यसो हाई वाई गरेर चल्नेवाला साथी हुन्छन्, कोही अलिकति दुःखमा हेल्प गर्नेवाला साथी हुन्छन्, तर वास्तविक भलो चिताउने साथी कमै पाइन्छ। र त्यो केवल को हुनुहुन्छ? केवल गौराङ्ग महाप्रभु हुनुहुन्छ, केवल नित्यानन्द प्रभु हुनुहुन्छ, जसले चाहिँ हाम्रो भलो चिताउनु भएको छ। परम करुणा पहुदुई जन निताई गौरचन्द्र। त्यसले परम करुणा हुनुहुन्छ, उहाँहरू करुणाको अवतार लिएर आउनुभएको छ हामी जस्ता बद्ध जीवहरूको उद्धारको लागि, उद्धारको हेतु। त्यसले चैतन्य महाप्रभुले भन्नुहुन्छ म जस्तो बन्धु तिम्रो कसै पनि भेटाउँदैनौ। किनभने वास्तविक बन्धु भनेको त को भने शास्त्र अनुसार जसले ती हामीलाई भगवानको सामु लैजान्छ, जसले ती हामीलाई भगवानको भक्ति सिकाउँछ, वास्तविक बन्धु भनेको त त्यो हो। जसले ती हामीलाई भगवानसँग सम्पर्क ल्याउँछ, वास्तविक साथी भनेको त त्यो हो। त्यसले हामीले साथी खोज्न चाहन्छौँ भने कसलाई बनाउनु पर्यो?
भगवान।
चैतन्य महाप्रभुलाई बनाउनु पर्यो। भन्दै हुन्छ हामी बिना बन्धु आर के आछे तुम्हारा, त्यसले तिम्रो लागि म भन्दा राम्रो साथी कोही पनि छैन भनेर भन्नुहुन्छ। तर हामी मूर्ख छौँ, हामी अधम छौँ हैन। हामीले के सोध्छौँ भने मेरो साथी को छ? This one हैन। जब मैले यसमा स्क्रोल गर्छु त मलाई आनन्द मिल्छ, जब मैले यसमा भिडियोहरू हेर्छु जुन नचाहिने भिडियोहरू छ त्यसमा मलाई आनन्द मिल्छ जस्तो लाग्छ। वास्तविक साथी हामीले यसलाई बनायौँ, मोबाइल फोनलाई, स्मार्टफोनलाई, जसले के गरिरहेको छ हामीलाई डाउन, अझै तल घसेटिरहेको छ, नर्कको द्वार अझै मजाले खुलिरहेको छ। त्यसले वास्तविक साथी भनेको केवल गौरचन्द्र हुनुहुन्छ। र अर्को श्लोकमा भन्नुहुन्छ हेनेची औषधि माया नासिबरो लागि, हरिनाम महामन्त्र लाओ तुमी माघी। एनेची औषधि माया, फेरि चैतन्य महाप्रभुले फसेका छौ मात्रै भन्नुभएको छैन। के भन्नुभयो पहिला त? फसेका छौ, तिमी फसिसक्यौ, तर तिम्रो मेरो सबैभन्दा साथी, अब साथीले कुनै उपाय पनि त बताउनु पर्यो नि। अब साथी भइसकेपछि गौराचन्द्रले के उपाय बताउँदै हुन्छ भने एनेची औषधि माया नासिबरो लागि, यो मायाको औषधि के हो? अब दिँदै हुनुहुन्छ हरिनाम महामन्त्र लाओ तुमी मागी। त्यसले यो हरे कृष्ण महामन्त्र नै मायाको एकमात्र औषधि, अरू केही पनि उपाय छैन यो मायाबाट विमुख हुनको लागि। मायाबाट विमुख हुने, कृष्णतिर के गर्ने? उन्मुख हुने। त्यसले मायाबाट विमुख, बहिर्मुख भएर कृष्णतिर उन्मुख हुनु पर्यो। त्यसको लागि कुन औषधि लिनु पर्यो हामीले?
जस्तै यो शरीरमा भिटामिन B12 को कमी भयो भने एउटा क्याप्सुल पाइन्छ वा ट्याब्लेट पाइन्छ, त्यो लिइन्छ भने शरीर के हुन्छ? तन्दुरुस्त हुन्छ। त्यस्तै गरी आत्माको लागि ट्याब्लेट चाहिएको छ। आत्मा के छ? रोगी छ। आत्मा रोगले ग्रस्त छ, यो भौतिक संसारको रोगले। र यो रोगलाई रोगबाट हटाउनको लागि मायालाई एउटा औषधि दिनुभएको छ चैतन्य महाप्रभुले, जो हो हरे कृष्ण महामन्त्र है। र अर्को भन्नुहुन्छ भक्ति विनोद प्रभु चरणे पडिया सेही हरि नाम मन्त्र लैल मागिया। भक्ति विनोद ठाकुरले के भन्दै हुन्छ भने, हे चैतन्य महाप्रभु, म हजुरको अब शरणमा पर्छु र चैतन्य यो हरे कृष्ण महामन्त्रलाई जप गर्छु भनेर अगाडि बढ्दै हुन्छ। त्यसले हामी जस्ता बद्धजीवहरूको लागि चाहिँ आचार्यहरू आउनुहुन्छ र भगवानले के भन्नुहुन्छ, म आचार्य के हो, आचार्य माम विजानीयत नावम मन्येत कर्हिचि। र जो आचार्यहरू हुनुहुन्छ, आचार्यहरू भगवान समान हुनुहुन्छ र जो गुरु हुनुहुन्छ, गुरु भनेको भगवान समान हुनुहुन्छ। र गुरु र भगवान बीच के छ? यस्य प्रसादात् भगवत् प्रसादो यस्य प्रसादात् नगति कुटोपि ध्यायं सुवांसस्य यस्य अस्ति सन्ध्यं वन्दे गुरो श्री चरणारविन्दम। यस्य प्रसाद, जब हामीले गुरुको सेवा गर्छौँ स्वतः रूपमा भगवानको सेवा गरेको फल पाइन्छ। र जब हामीले गुरुलाई खुसी पार्छौँ भगवान स्वतः रूपमा खुसी हुनुहुन्छ, किनभने भगवानले स्वयं भन्नुहुन्छ आचार्य माम विजानीयत नावम मन्येत कर्हिचि। जो आचार्य हुनुहुन्छ त्यो आचार्य भनेको मेरो प्रतिनिधि गर्ने व्यक्ति हो भनेर वर्णन गर्नुहुन्छ भगवानले। यो श्रीमद् भागवतमा श्लोक आउँछ यसको, चैतन्य चरितामृतमा पनि चैतन्य महाप्रभुले भन्नुहुन्छ आचार्य माम विजानीयत नावम मन्येत करी। त्यसले आचार्यलाई मभन्दा अभिन्न नठान भनेर भगवानले भन्नुहुन्छ। आचार्य स्वयं आचार्य हुनुहुन्छ। आचार्य भनेको भगवानको समान हुन्छ र आचार्यलाई भगवान जस्तै हामीले सम्मान दिनुपर्छ हैन। जो गुरु हुनुहुन्छ गुरुलाई भगवान समान सम्मान दिनुपर्छ। त्यसले गुरु भनेको सेवक भगवान हुनुहुन्छ र भगवान जो कृष्ण हुनुहुन्छ उहाँ भनेको सेव्य भगवान हुनुहुन्छ। बुझ्नुभयो यो फिलोसफी बुझ्न? त्यसले गुरु र भगवान एउटै होइन तर एउटै समान हुनुहुन्छ है। फेरि गुरु र भगवान एउटै भनेर गुरुलाई मात्रै वर्सिप गर्ने, भगवानलाई त्यो त्याग दिने हाम्रो त्यस्तो सम्प्रदायमा सिकाएको छैन। कुनै कुनै सम्प्रदायमा हुन्छ गुरुलाई मात्रै वर्सिप गर्नेवाला होइन, तर हाम्रो सम्प्रदायमा त्यसरी सिकाएको छैन। हाम्रो सम्प्रदायमा गुरुले भगवानलाई वर्सिप गर्नुहुन्छ, हामीले जस्ट गुरुलाई के गर्ने हो, एसिस्ट मात्रै गर्ने हो। जस्तै कोही डिटी सेवा गर्नुहुन्छ वा किचनमा सेवा गर्नुहुन्छ भने हामीले डिटी सेवामा केवल गुरुलाई एसिस्ट गरेको, हामीले डाइरेक्टली कृष्णको सेवा हामीले गरेको होइन। होइन, हामीले अर्चन गर्छौँ वा पूजा गर्छौँ, माला लगाइदिन्छौँ, ड्रेस लगाइदिन्छौँ। हामीले यो सोच्नु हुँदैन कि हामीले हो मैले त सिधै भगवानको सेवा गरेँ भनेर। हामीले के गरेको, गुरुले भगवानको सेवा गर्दै हुन्छ, जस्ट हामीले गुरुलाई हेल्प मात्रै गरेको, एसिस्ट मात्रै गरेको। हाम्रो त योग्यता पनि छैन एसिस्ट गर्ने, तर पनि गुरुको असीम कृपा जुन कजलेस मर्सी भन्छ, त्यो अहेतुकी कृपाद्वारा हामीले ती गुरु भगवानको सेवा गर्न पाइरहेको छ। गुरुको थ्रुबाट गुरुलाई एसिस्ट मात्रै गरेको। किचनमा पनि श्रीमती राधारानीलाई एसिस्ट मात्रै गरेको भगवानको सेवाको लागि, भोग बनाउनको लागि। हामीले कुनै हो मैले मिठो बनाएँ भनेर सोच्नै पर्दैन। यदि राधारानीको कृपा भएन भने जति नै मिठो बनाउन जाने पनि केही न केहीको हुन्छ। त्यसले जब त्यहाँ राधारानीलाई प्रार्थना गरेर किचनमा पस्नुहुन्छ, भोगा बनाउनुहुन्छ, स्वतः रूपमा मिठो हुन्छ, थाहा नै हुँदैन मैले के हालेँ कसो हालेँ भनेर होइन। त्यही तेल हालेको हुन्छ, त्यही बेसार हालेको हुन्छ, त्यही नुन हालेको हुन्छ, त्यही मसला हालेको हुन्छ, जसले अरूले पनि त्यही हाल्छ, तर त्यो दिन टेस्टी छुट्टै आउँछ, किनभने तपाईँले प्रार्थना रूप बनाउनु भएको छ। र तपाईँको चेतना राइज भयो भने अझै भगवान्लाई अझै स्वादिष्ट बनाउन मिल्छ। त्यसले जब तपाईँले 16 माला च्यान्टिङ गरेर अझै भगवान्लाई बनाउनुहुन्छ त्यो चिज अझै स्वादिष्ट हुन्छ है, किनभने चेतना राइज भएर तपाईँले बनाउनुहुन्छ। त्यसले यो अन्धकारबाट निक्लिनको लागि यो बारम्बार महाविष्णुको शरीरमा पस्ने, फेरि क्रिएसन हुन्छ, ब्रह्माजीले क्रिएसन गर्नुहुन्छ अनि फेरि हामी निक्लिने, यो अब हामीले छोड्नु पर्यो। हामीले के गर्नु पर्यो, भगवानको हरे कृष्ण महामन्त्रको सङ्गत गर्नु पर्यो, भगवानको चैतन्य महाप्रभुको आन्दोलनमा आफूलाई समर्पण गर्नु पर्यो। कलिकाले नामरूपे कृष्ण अवतार, त्यसले कलिकालमा भगवान कृष्णको रूपमा के भएर आउनुभएको छ भने नामको रूपमा आउनुभएको छ कलिकालमा। त्यसले कलियुगमा केवल नाम आधार, त्यसले कलियुग भनेको भगवानको नामको आधार मात्रै छ, अरू केही पनि छैन। जति पनि हामीले सम्पत्ति देख्छौँ, घर जग्गा यसो आराम, हैन। यो फेम, पर्सनालिटी, छोरा छोरी, यो सब भनेको के हो? क्षणिक चिजको लागि मात्रै हो, लिएर जाने केही पनि होइन। नथिङ, हामीले केही पनि लिएर जानेवाला छैनौँ यो संसारमा। वास्तविक सत्य भनेको यही हो कि हामीले यो संसारबाट लिएर जाने केही पनि छैन। केवल हामीले एक चिज लिएर जान्छौँ, त्यो भनेको भगवानको भक्ति मात्रै हो, हैन। र यो संसारबाट जब हामी निक्लिन्छौँ, निक्लिनलाई धेरै गाह्रो छ। र हिजो नै मात्रै पनि प्रभुपादको प्रमुख डिसाइपल मध्ये, सिनियर डिसाइपल मध्ये श्रद्धेय क्रतु प्रभुजीले आफ्नो शरीरलाई त्याग गर्नुभयो। र उहाँले हेर्न सक्छौँ लाइफ टाइम आफ्नो 50 इयर्स अफ लाइफ भगवानलाई समर्पण गरिदिनु हो। जुन चिज हामीले अरू चिजमा पनि समर्पण गर्न सक्थ्यौँ, हैन, परिवारलाई, घरलाई, सम्पत्तिलाई, हैन, यो ब्याङ्क ब्यालेन्स बढाउनको लागि जति जिरो बढ्दै गयो त्यति खुसी हुन्छ मान्छे, पछाडि जति जिरो बढ्दै गयो ब्याङ्क ब्यालेन्स, त्यसलाई पनि जीवन समर्पण। तर उहाँले के गर्नुभयो? आफ्नो जीवनलाई भगवानमय बनाउनु भयो, प्रभुपादको मिसनलाई समर्पण गर्नुभयो। आफ्नो जुन हामी त विदेशमा जान चाहन्छौँ, विदेश जान चाहिरहेका हुन्छौँ नेपालीहरू, हैन, विदेशमा गयो भने के के नहोला जस्तो मलाई पनि जान मन लाग्छ। तर यसो हेर्दाखेरि उहाँले आफ्नो विदेश छोडेर के गर्नुभयो? प्रचारमा लाग्नुभयो। टोरन्टोमा, क्यानाडामा जब प्रभुपादसँग दीक्षा लिनुभयो, दीक्षा लिइसकेपछि बिस्तारै बिस्तारै आफ्नो जीवनलाई प्रभुपादको मिसनमा होमिदिनु भयो। र हिजो मात्रै उहाँले आफ्नो शरीर त्याग गर्नु। यस्तो ग्लोरियस डेथ केवल भक्तको मात्रै हुन्छ, अरू संसारमा मान्छेको हुन सक्दैन, हैन। यस्तो भक्तहरूको क्लोज सर्कलमा बसेर भक्तहरूले भगवानको नाम सुनाइरहेका छन्, भक्तहरूले कीर्तन गरिरहेका छन्, त्यस्तो अवस्थामा शरीर त्याग गर्न पाउनु भनेको अहो भाग्य हो। कसैले पनि त्यसरी शरीर त्याग गर्न पाउँदै पाउँदैन। र एकजना भक्तको मैले भिडियो हेर्दै थिएँ, हरिनाम सङ्कीर्तन हुँदै गर्छ, कीर्तन हुँदै गर्छ र साइडमा उहाँ नाच्दै हुनुहुन्थ्यो। नाच्दा नाच्दै नाच्दा नाच्दै उहाँ ढल्नुहुन्छ र त्यहीँ शरीर त्याग गर्नुहुन्छ। अब यस्तो मृत्यु कसको हुन्छ, हुन सक्छ र, हैन? अहो भाग्यम। त्यसले जस्तै यो देवकी मातालाई भन्नुहुन्छ कि हजुरको भाग्य त कस्तो ठुलो छ, कस्तो अहोभाग्य छ हजुरको, के गर्नुभयो? भगवान कृष्णलाई हजुरले आफ्नो छोराको रूपमा पाउनुभएको छ भनेर देवकी मातालाई उयो गर्नुहुन्छ। देवी देवताले जब भगवानको प्रार्थना गर्नुहुन्छ, देवकी मातालाई पनि प्रेज गर्नुहुन्छ कि हजुर त यस्तो भाग्यमानी हुनुहुन्छ, भगवान कृष्णलाई नै के गर्नुभयो, छोराको रूपमा पाउनुभएको छ भनेर। त्यसले यो भाग्य त्यत्तिकै कृतपुण्य पुञ्जा, जति पनि भगवान कृष्णका गोप सखाहरू देख्नुहुन्छ, यो भनेको त्यत्तिकै उहाँहरू गोप सखा बन्नुभएको होइन। कृतपुण्य पुञ्जा अनेकौं जन्मको पुण्यको जब जम्मा भइसकेपछि अनि उहाँहरू भगवानको साथीहरू बन्न पाउनुभएको गोप सखाहरू त्यत्तिकै उहाँहरू बन्न पाउनुभएको छैन, कृतपुण्य पुञ्जा। त्यसले यो भक्ति पाउनु, भगवान कृष्णको नाम जप गर्न पाउनु, हैन। र यो प्रभुपादको अझै मेन भनेको त प्रभुपादको मिसनमा चैतन्य महाप्रभुको अन्डरमा बसेर भक्ति गर्नु त अझै महान यो कुरा हो, धेरै दुर्लभ छ, धेरै दुर्लभ कुरा हो यो। र यो दुर्लभ कुरालाई हामीले यदि अँगालेर यो इम्पोर्टेन्स दिनौँ भने हामीलाई इजी लाग्छ र इजी लाग्दा लाग्दै भक्तिलाई हामीले छोड्न सक्छौँ। त्यसले हामीले ध्यानपूर्वक भगवानको नाम जप गर्ने, भगवानको कीर्तन गर्ने, जति पनि प्रभुपादका एक्टिभिटिजहरू, प्रभुपादले भन्नुहुन्छ 50% of my work is left, 50% मात्रै मैले गरेको छु शरीर त्याग गर्ने बेलामा उहाँले भन्नुहुन्थ्यो। जस्तै यो वर्णाश्रमको के भन्छ, वर्णाश्रम व्यवस्था गर्ने, अनि अर्को गुरुकुलहरू इस्टाब्लिस गर्ने, विभिन्न प्रभुपादले भन्नुहुन्थ्यो अरे कि मलाई मेरो इच्छा छ कि हरेक घर घरमा, हरेक मान्छेको घर घरमा एउटा मेरो पुस्तक पुगोस् भनेर, भगवान प्रभुपादको पुस्तक। र प्रभुपादको यो इच्छा थियो। र यदि हामीले यो इच्छा पूर्ण नगरिकन हामीले भगवद्धाम जान सकिँदैन, किनभने आचार्यको इच्छा छ, आचार्यले हामीलाई भगवद्धाम लाने हो। यदि उहाँले चाहनुभयो भने उहाँले लानुहुन्छ, उहाँले चाहनु भएन भने उहाँले लानु हुँदैन। र हाम्रो जो गुरु महाराजहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ कि मैले ती हजुरहरूलाई केवल प्रभुपादको चरण कमलसम्म मात्रै लान सक्छु, हैन। र प्रभुपादले जे गर्नुहुन्छ त्यसपछिको त्यो कार्य हो। र हामी यस्तो भाग्यमानी छौँ, प्रभुपाद जस्तो आचार्य पाएका छौँ, इस्कन जस्तो रूपी भक्ति गर्ने स्थान पाएका छौँ र यस्तो भक्तको समाज पाएको छौँ। यसलाई हामीले यदि अवसर उठाएन भने हामी के हौँ, सबैभन्दा ठुलो मूर्ख हो। त्यसले यो मूर्खबाट बच्नुपर्छ र हामीले धेरैभन्दा धेरै भगवानको नाम जप गर्दै, सङ्कीर्तन गर्दै र आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण।